नमस्कार। यी चार बारहरूमा जुन व्यक्तित्वहरू जन्मन्छन् अथवा जन्मिएका हुन्छन् ती व्यक्तित्वहरू हुन्छन् सबैभन्दा भाग्यमानी अथवा यी व्यक्तित्वहरूले जीवनमा मेहनत गरेर आफ्नो बाटो कोर्नेछन् र भाग्यलाई पनि जितेर छोड्ने यिनीहरूको अठोट स्वभाव हुन्छ, जसले गर्दाखेरि यी व्यक्तित्वहरूले जीवनमा खुब मेहनत र प्रगति गर्ने खुबीका रहने गर्दछन्। अब ती चारवटा बारहरू कुन कुन रहेका छन् त जुन बारमा व्यक्तित्वहरू जन्मँदा भाग्यमानी मानिन्छन्, त्यो जान्नुभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि तपाईँको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाईँ हामीसँग चिना हेराउन चाहनुहुन्छ भने सुरुमा मैले वाट्सएप नम्बर दिएको छु अथवा यही मुनि रहेको वाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र प्रत्यक्ष कुराकानी गरेर हामीसँग चिना हेराउन सक्नुहुनेछ। प्रत्यक्ष कुराकानी गरेर चिना हेराउँदा केही गुरु दक्षिणा तपाईँले प्रदान गर्नुपर्नेछ। यदि गुरु दक्षिणा गरेर हेर्न गाह्रो अप्ठ्यारो हुन्छ भने यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्नुहोला। हामी तपाईँको चिना विश्लेषण विषयवस्तुको अन्त्यमा अवश्यमेव गर्ने नै छौँ र एकै दिनमा पालो नआए पनि तपाईँले प्रत्येक भिडियोमा तपाईँले कमेन्ट गर्दै जानुभयो भने अवश्यमेव पालो आउने नै छ र हामी तपाईँको चिना विश्लेषण गर्ने नै छौँ है त। र तपाईँ हामीसँग चिन्ह बनाउन चाहनुहुन्छ भने सुरुमा मैले वाट्सएप नम्बर दिएको छु। वाट्सएपमा आफ्नो जन्म मिति र समय, ठेगाना, बाबा आमाको नाम सबै पठाउनु भयो भने हामीले तपाईँको चिन्ह बनाइदिएर तपाईँको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट नै रहनेछ। र तपाईँ जहाँ जुनसुकै स्थानमा भए तापनि आफ्नो चिन्ह बनाउन मन लागेको छ भने यसरी हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। यति बेला भने हामी चितवनबाट बोलिरहेका छौँ। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। हरेक व्यक्तिको जन्म मिति र समय तथा बारबाट जन्म कुण्डली बनाउने र भविष्यवाणी गर्ने गरिन्छ र जन्म कुण्डली अनुसार नै विशेष व्यक्तित्वको भविष्य निर्धारण हुन्छ अथवा उसले गर्ने कर्महरूको निर्धारण हुन्छ अथवा उसले सोही जन्म कुण्डली अनुसारको विशेष फल प्राप्ति गर्ने गर्दछ। तर पनि यहाँ बार अनुसारको केही स्वभावहरू तलमाथि रहनेछन्, केही स्वभावहरू बार अनुसार पनि देखिनेछन्। फेरि सामान्यतया बारबाट देखिने स्वभावहरूको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। तर पनि यद्यपि विशेषतया त कुण्डलीबाट नै निर्धारण रहने गर्दछ। त्यसै अनुसार हामीले कहिले महिनाको बारेमा कस्ता, कुन महिनामा जन्मेका व्यक्तित्वहरू कस्ता हुन्छन् भनेर बताइरहेका नै हुन्छौँ, कहिले कुन बारमा जन्मेका व्यक्तित्वहरू कस्ता रहनेछन् भनेर बताइ नै रहेका हुन्छौँ। त्यसै अनुसार हामीले तपाईँलाई आज कुन कुन बारबाट जन्मेका व्यक्तित्वहरूको विशेषतया भाग्यमानी र विशेष फल आर्जन गर्न सक्नेछन् भन्ने विषयमा तपाईँलाई सामान्य जानकारी बारबाट गराउनेछौँ है त। चार बार मध्येको पहिलो बार रहेको छ आइतबार। आइतबार जन्मने व्यक्ति निकै भाग्यमानी रहन सक्दछ। यी बारको स्वभावका कारणले गर्दाखेरि व्यक्तित्वहरूले जागिरको क्षेत्रमा सफलता प्राप्ति गर्न सक्दछन् अथवा यिनीहरूको आयु पनि वृद्धि रहन सक्दछ या त लामो रहन सक्दछ। अथवा विशेषतया या भनौँ आफूले लेखेर ल्याएको आयुमा अथवा आफ्नो राम्रो कर्मले गर्दाखेरि जीवन राम्रोसँग जिउन सक्नेछन् भनेर बताइएको छ। यस्ता व्यक्ति कम बोल्ने, शिक्षामा अगाडि रहनेछन् र यो बार जन्मने व्यक्तित्वमा धार्मिक आस्था पनि रहनेछ र घर परिवारका सदस्यहरूलाई खुसी समेत राख्न सक्ने क्षमताका हुने गर्दछन्। यी व्यक्तित्वहरू अथवा यो बारमा जन्मने महिलाहरूमा दान पुण्य गर्ने निकै चलाक हुनेछन् र यस दिन जन्मेका व्यक्तित्वहरू सौन्दर्यलाई मन पराउने भएकाले धेरैजसो प्रेम विवाह पनि गर्न रुचाउने गर्दछन्। यी व्यक्तित्वहरू बढी रिसाउने भए तापनि धेरै मान्छेको विश्वासको पात्र समेत बन्न सक्नेछन्। अब यो फलहरूमा विशेषतया के रहनेछ भने जन्म कुण्डली अनुसार नै व्यक्तिको भविष्य निर्धारण हुन्छ अथवा चाहिँ उसको कर्म अथवा उसको स्वभाव धेरैजसो त्यसैबाट रहनेछ। सामान्य यो पनि बार अनुसारको मात्र केवल बारमा आधारित रहेर मात्र तपाईँलाई बताइएको छ। यसमा सबै कुराहरू भने तपाईँको जीवनमा लागू नभए तापनि यसका केही स्वभावहरू पनि अवश्य लागू रहन सक्दछन्। दोस्रो बार रहेको छ सोमबार। सोमबार जन्मने व्यक्तित्वहरू पनि उत्तिकै भाग्यमानी मानिन्छ। यी व्यक्तित्वहरूमा स्मरण शक्ति एकदमै बढी हुने गर्दछ। सोमबार जन्मने व्यक्तित्वहरू बोलीमा निकै मिठास बनाउन सक्दछ। यस्ता व्यक्तित्वहरूको जीवनमा सुख दुःख बराबर जस्ता नै हुन सक्दछ, किनकि उनीहरूलाई दुःख सुख उस्तै उस्तै लाग्न सक्दछ। सोमबार जन्मिने व्यक्ति विद्वान, कला कुशल र बहादुर पनि हुने गर्दछन्। यस दिनमा जन्मिएका पुरुषहरू निकै माया गर्ने स्वभावका हुन्छन् र यी व्यक्तित्वहरू थोरै लोभी स्वभाव पनि देखाउने गर्दछन्। यी व्यक्तित्वहरूले प्रायः जसो आफ्नो श्रीमतीको गाली सुन्नुपर्ने केटी मान्छे भए श्रीमानको र केटा मान्छे भए पत्नीको गाली सामना गर्नुपर्ने रहन सक्दछ। तर पनि यो केवल सामान्य बार अनुसारको फल रहेको छ। कुण्डली अनुसार तपाईलाई केही फरक भए तापनि यसका केही स्वभावहरू तपाईको जीवनमा लागू रहन सक्दछ। त्यसैगरी तेस्रो बार रहेको छ बिहिबार। बिहिबार जन्म भएका व्यक्तित्वहरू निकै मेधावी रहने गर्दछन्, शान्त र समझदार हुने गर्दछन्। यी व्यक्तित्वहरूमा निकै विद्वान र पराक्रमी हुने गुणहरू रहने गर्दछ। यिनीहरूको 30 वर्षको उमेर नागेपछि भाग्य खुल्ने र अथवा 16 वर्षमा पनि विशेष भाग्योदय रहन सक्दछ। सोचे भन्दा बढी धन आयार्जन गर्न सक्ने अवसर पनि यी व्यक्तित्वहरूलाई जोड्नेछ अथवा अवसरहरू प्राप्त रहनेछन्। यदि त्यस्ता अवसरहरू गुम्न गएमा अथवा गुम्ने किसिमको ग्रहदशा जीवनमा चलेमा दुःख प्राप्ति त हुनेछ, तर त्यो अवसर प्राप्ति भएको बेलामा अवसर लिन सकेमा यी व्यक्तित्वहरू माथिल्लो स्तरसम्म पुग्न सक्ने भूमिका हुने गर्दछन्। बिहिबार जन्मेका व्यक्तित्वहरू धेरै पैसा आयार्जन गर्न सक्दछन् र मन खोलेर पनि खर्च गर्ने क्षमताका हुने गर्दछन्। यी व्यक्तित्वहरूमा नेतृत्व गर्ने गुण हुने भएकाले जुनसुकै क्षेत्रमा काम गरे पनि उच्च पद हासिल गर्न सक्नेछन्। र अन्तिम बार रहेको छ शुक्रबार। शुक्रबार जन्मेका व्यक्तित्वको मन, दिमाग र शरीर निकै राम्रो रहने गर्दछ। यस दिनमा जन्मने व्यक्तित्वहरू निकै रोमाञ्चक स्वभावका पनि हुने गर्दछन्। उनीहरूको मिठो स्वरले सबैको मन जित्न सक्नेछन्। यस बार जन्मने व्यक्तित्वहरूलाई 20 वर्ष 24 वर्षको उमेरमा दुःख कष्ट बेहोर्नु परे तापनि पछिको समयमा अथवा कडा मेहनत र परिश्रमको बावजुद यी व्यक्तित्वहरूले प्रशस्त धन आय आर्जन गर्न सक्नेछन्। यी व्यक्तित्वहरूको विशेषतया गुण के हुनेछ भने दुःखमा पनि अनुहारमा मुस्कान सदैव आउन सक्नेछ, जसले लक्ष्मीको वास र घरमा लक्ष्मीको वृद्धि पनि रहनेछ र घरमा लक्ष्मीको आशीर्वाद समेत प्राप्ति रहनेछ। शुक्रबार जन्म भएका व्यक्तित्वहरूले गरेका हरेक कामको नतिजा ढिलो आउने भए तापनि सकारात्मक रहन सक्दछ। अवसर गुमे तापनि पुनः अवसर प्राप्ति रहन सक्दछ। जीवनमा ढिलाइ भए तापनि आफ्नो सोचलाई निरन्तरता दिनु यी व्यक्तित्वहरूको लागि राम्रो रहनेछ। त यद्यपि आफ्नो कुण्डली अनुसारको फल त फरक रहनेछ, यो केवल बार अनुसारको फल मैले तपाईहरूलाई जानकारी गराएँ। तपाईहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि तपाईँको साथले नै अगाडि हामी बढ्न सक्नेछौँ। र आज पनि हामीले तपाईँको चिना विश्लेषण लिएर उपस्थित भएका छैनौँ। भोलिको दिनमा पुनः तपाईँको चिना विश्लेषण लिएर उपस्थित रहने नै छौँ। आजको लागि भने बिदा दिनुहोस्। नमस्ते।